हरेक वर्ष साउने पूर्णिमा मान्दछौँ, तर साउने पूर्णिमा किन मानिन्छ भनेर प्राय हामीहरू कोहीलाई थाहा नै छैन। त्यही भएर यस भिडियोमा खारपुनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेका बिरु बुढाले साउने पूर्णिमाको इतिहासका बारेमा यस्तो छ भन्दछन्।
यो साउन पूर्णिमाको बारेमा मान्ने कस्तो रहेछ भनेपछि यो वर्षको पहिलाको जेठो पनि वैशाख साल फेरियो, वैशाख पनि भयो, साउन पनि जेठो, जनै पूर्णिमा भनेर रक्षाबन्धन मान्ने। पुरुषको दाहिना हात रक्षाबन्धन, माउको महिलाको बामा हात रक्षाबन्धन, धागो ठुला ठुला मठ मन्दिरमा पनि त्यही चलिचला गर्ने। यस्तो हाम्रोमा यो पुनि देउताका थानमा पूजा गाजा गर्ने यस्तो गरिकन यो जनै पुनि भनेर जनै हाल्ने। आज जनै पनि हाल्छन्, ठकुरी जस्ता बामन जस्ता जनै पनि हालेर जनै पनि माने। त्यो प्रकृतिले धर्म ठुलो जेठो पनि साउन पनि जेठो हुँदाखेरि मानि मुना यो हरिया हरिज्यू, यो साउन पनि भन्नलाई हरिज्यूको सेवा गर्ने। यो अहिले पृथ्वी हरियो हुँदाखेरि साउन पनि हरियालीमा उनको जन्म हुँदाखेरि यो भोल अस्ति नागपञ्चमी भयो, यहाँबाट साउन यो पनि हुँदाखेरि यो हरियालीमा हरिज्यूको सेवा गर्दाखेरि हामी सबै यो माघ पूर्णिमाका दिन पुरुषले आज हामीले उहाँमा साउन पूर्णिमाका मठ मन्दिरमा गएर हामीले पूजा हाम्रो ऋषिको ऊ लागेको हामीलाई ऋण प्रार्थना उनको न उद्धार गर्ने हामी लोग्नेले जानुपर्छ। महिलाहरूले पञ्चमीका दिन गयो भनेपछि यही साउन पूर्णिमाका पञ्चमीका दिन महिलाहरूले उद्धार गर्यो भने त्यो ठुला ऋषिको सात ऋषिको त्यो ऊ काटिने, उनको दीक्षा इच्छा हुने हाम्रो पुरुष भनेपछि वरदान राम्रो हुनका लागि महिलाले पञ्चमी मान्ने र हामीले यो साउन पनि लोग्नेले मान्ने प्रकृति। त्यस कारणबाट साउन पनि भनेर जुनै पनि आज जुनै पनि हाल्ने हामीले हात कैँडो पनि बान्ने, बामनले महिलाको बायाँ हात बान्ने। पटक्क नभएपछि हामीले डोरी यो कण्डडोरी हुन्छ, जुनै नभयो भने कण्डडोरी गऱ्यो भने रक्षाबन्धन भयो भनेपछि कहीँ लागबाग पनि कहीँ रुखो चढिया भिडा लोट्या पनि त्यो उसले रक्षाबन्धनले ठोक्दछ भन्ने पुराना मान्छेको इतिहास थियो भाषिल। अब उस्तै स्वस्थानी पढिएका पुरानो इतिहास पल्टाया हुनुभएले सब कुरा अब हाम्रोको 7 जना ऋषिहरूको हामी सन्तान त्यहीँबाटको गोत्र फैलिएको विश्वामित्र ऋषि, नारद ऋषि, विष्णु यो भरत ऋषि, वरिष्ठ ऋषि, त्यो बुद्ध ऋषि, तिनुका सन्तानबाट हामी हौँ सब तिनुकै सन्तान, तिनुकै रचाएर यो पुनि पैठ ज्योतिषीबाटै यो अगाडि पछाडि सन पनि वैशाख पनि हरेक किसिम मान्य त्यो प्राकृतिक अघिदेखिको रहन्छ र हामीले धर्म राखिएको हो बा। त्यति भन्दै अब अहिले अन्त्यमा यही बिदा गर्नु भयो बा।
अलिकति भए पनि साउने पूर्णिमाको बारेमा थाहा त पाउनुभयो। अब आउनु रायामा धामी नाच कस्तो मनाउँछन् त त्यो तपाईहरू माझ म प्रस्तुत गर्न गइरहेको छु।
बारेमा तपाईहरु माझ म प्रस्तुत गर्दैछु। भएको मलाई एक क्यामेरा काफी छ के भाइ, भइहाल्छ त्यो। 4K मा खिच्यो भने पछि 1000 हाई क्वालिटीमा बनाऊ। दे हेर्नु अब खानु नि गरी ठुलो ठुलो घाँस हाल्नु। पहिला यस्तो क्यामेरा ठ्याक्क यस्तो निकाल अनि यस्तो घुमाऊ।